हेलो नमस्कार। राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारीमा जुट्नुभएका र जुट्न तयार हुनुभएका सम्पूर्ण साथीहरूमा पुनः एकपटक मेरो नमस्कार। आज म यस भिडियोमा तपाईहरूमाझ राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबसको सन्दर्भमा कुरा गर्नेछु र केही कुराहरू अन्य पनि गर्नेछु। मैले तपाईहरूलाई सहयोग गर्ने ठाउँ, मैले तपाईहरूलाई यसपछि म्याथको टपिक जुन 20 मार्क्सको सोध्छ रिटर्नमा र अब्जेक्टिभ पनि छ, ती कुराहरूमा हेल्प गर्नेछु। त्यसको लागि युट्युब च्यानलसँग जोडिँदै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब र लाइक गरी साथ दिनुहोला। ओके, अब हामी सिलेबसतर्फ लागौँ, के कस्तो रहेको छ। यहाँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 को कुरा गर्दैछु मैले। तह 4 थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको होला, पक्कै पनि तपाईँ यहाँ आउनुभएको छ भने। तह 4 राष्ट्रिय वाणिज्य ब्याङ्क प्रशासन सेवा प्रशासन समूह खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर रहेको छ। यसमा कति चरणको हुँदो रहेछ इक्जाम? 3 चरणमा इक्जाम हुन्छ, जसमध्ये प्री टेस्ट हुन्छ, पूर्वयोग्यता परीक्षा 100 मार्क्सको, त्यसपछि लिखित परीक्षा हुन्छ द्वितीय चरणमा 200 मार्क्सको, यसमा 100-100 मार्क्सको दुईटा इक्जाम हुन्छ र त्यसपछि तपाईहरूको चाहिँ 30 पूर्णाङ्कको इन्टरभ्यू हुन्छ। अब यहाँ पास मार्क्स कति छ? सबैमा 40 40 40 छ है, तिनटैमा 40 40 आउनुपर्छ। अब एग्रिगेटमा जसको सबैभन्दा हाइएस्ट मार्क्स आयो, अब कम्पिटेटिभ इक्जाम हो त्यो नै नाम निस्किन्छ भने फर्स्ट पेपरमा जो पूर्वयोग्यता परीक्षा छ त्यसमा आएको मार्क्स पछि गएर जोडिने गरिँदैन, यो कुरा ख्याल गर्नुहोला। अब हामी तल जाउँ। यो चाहिँ पूर्वयोग्यता परीक्षा कति कुन कुनबाट सोध्दो रहेछ यहाँ हेर्नुहोस् त, ब्याङ्किङबाट, व्यवस्थापनबाट, गणितबाट र सामान्य ज्ञान गरेर 4वटा टपिक यहाँ रहेका छन्। यसमा पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्कको कुरा गर्नुपर्दा 40 रहेको छ। त्यसै गरी समय 45 मिनट छ। परीक्षाको किसिम अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन रहेको छ। 50वटा क्वेसन तपाईहरूलाई यहाँ सोध्ने गरिन्छ। अब एउटा कुरा मैले पहिले नै भनिसकेँ, यसमा पास मार्क्स भए पुग्यो। यो बाइकको ड्राइभिङ लाइसेन्स जस्तै हो। लाइसेन्समा कति मार्क्स ल्याउँछ त्यो म्याटर गर्दैन, जस्ट पास भयो भने तपाईहरूले पाउनुहुन्छ। यो लाइसेन्स के को हो? सेकेन्ड द्वितीय चरणको लागि। यहाँ पास हुनुभयो भने द्वितीय चरणमा जानुहुन्छ है। ओके, द्वितीय चरणमा के छ हेरौँ है त। द्वितीय चरणमा दुईवटा पत्रको कुरा गरिएको छ, प्रथम र द्वितीय पत्र। प्रथम पत्र र द्वितीय पत्रको कुरा गरिएको छ, जुन चाहिँ 100-100 मार्क्सको छ। इक्जाम आवरको कुरा गर्नुपर्दा 3-3 घन्टाको कुरा छ। एडिबिएलमा यति थिएन, एडिबिएलमा थोरै कमी थियो, सायद 2 घन्टा 40 मिनट हुनुपर्छ। एडिबिएलको सिलेबस अहिले परिवर्तन भएको छ, हेर्नु भएको छैन भने यसकै डिस्क्रिप्सन अथवा आई बटनमा पनि राखिदिनेछु, हेर्नुहोला, या युट्युब च्यानलमै गएर पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कम छ, अहिले चाहिँ 2 घन्टा 40 मिनट जस्तो लाग्छ। अहिले नयाँ पाठ्यक्रम आएको छ, त्यहाँ पनि पूर्वयोग्यता परीक्षाको कुरा गरिएको छ है। अनि त्यसपछि यहाँ चाहिँ परीक्षाको किसिम दुइटै सब्जेक्टिभ हो है। अब यसपछि तलपट्टि के छ, सहायक पदको यो चाहिँ के के कुरामा ख्याल गर्नुपर्ने भनेर चाहिँ यहाँ केही कुरा हामीलाई चाहिँ निर्देशन दिएको छ। तह 4 सहायक पदको प्रथम चरणको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण भनेर छ, जसमा चाहिँ यहाँ केही हामीलाई चाहिँ सजेसन दिएको छ। जस्तै यहाँ यसमा देखाएका 5वटा क्षेत्रबाट जम्मा 50वटा वस्तुगत प्रश्न सोधिछन्, सबै प्रश्न अनिवार्य छन् भनेको छ। क्षेत्र जम्मा कतिवटा रहेछन्? 5वटा। देखाएका 5वटा क्षेत्रबाट टपिक कति थिए? 3टा थिए कि 4वटा थिए जस्तो लाग्छ। अब यहाँ के एउटा कुरा, अब यहाँ चाहिँ 20% कट्टा गरिन्छ गल्ती भएको मार्क्सको, यो कुरा हजुरलाई थाहा छ होला।
उत्तर बापत 20, गल्ती उत्तरबाट 20 अङ्क कट्टा गरिनेछ भनेको छ, तर उत्तर नदिएमा कट्टा हुँदैन। अनि वस्तुगत यो मल्टिपल चोइस क्वेसनमा आन्सर लेख्दाखेरि ABCD भनेर लेख्नुपर्छ, क्यापिटल लेटरमा, स्मल लेटरमा लेख्न हुँदैन। तपाईँहरूले चाहिँ त्यहाँ जुन तपाईँहरूले चाहिँ इक्जाम हलमा जानुभयो भने त्यहाँ चाहिँ क्यापिटल ABCD, जस्तै OMR seat, यसको अर्थ OMR seat ब्याङ्किङतिर अझै प्रयोग भएको छैन, हुनुपर्ने हो। अब धेरै छ मान्छेहरूको कम्पिटिसन। अनि त्यसपछि यस्तो दिनु निर्देशन दिनुको अर्थ त्यहाँ चाहिँ OMR seat प्रयोग हुँदैन अझै पनि। प्रथम चरणमा चाहिँ अब यो चाहिँ हाम्रो अब्जेक्टिभमा चाहिँ ब्याङ्किङ ऐन नियमबाट 30 नम्बरको रहेछ। यसमा के के छ? ब्याङ्किङ विकास र नेपालमा हालको ब्याङ्किङ अवस्था, तहगत ब्याङ्किङ प्रणाली, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक पहिचान, निक्षेपका प्रकार तथा परिचालन, कर्जा वर्गीकरण, रेमिट्यान्स, भुक्तानीका साधनहरू, सेयर, डिबेन्चर र ऋणपत्रका कुराहरू युनिट 1 मा रहेका छन्, कमा रहेका छन्। यसपछिको उसमा हाम्रो के राखिएको छ भने यसमा अन्य पनि रहेछन् है। खमा के छन् अन्य हेर्नु होला हजुरहरूले, यहाँ थुप्रो छन्। खमा के छ भने व्यवस्थापन र लेखा भन्ने छ। अगाडि 30 नम्बरको सोधिएको थियो भने यहाँ चाहिँ कति छ हेरौँ है, व्यवस्थापन र लेखा 20 नम्बरको सोध्दो रहेछ। यहाँ चाहिँ मानव संसाधन व्यवस्थापन, भर्ना छनौट र तालिम, उत्प्रेरणा र कार्य सम्पादन मूल्याङ्कन, संस्थागत सुशासनका कुराहरू, अनि त्यसै गरी नेतृत्व र निर्णय क्षमता व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू, अनि व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणाली, दोहोरो लेखा प्रणाली, नगद खाता र सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब पनि राखिएको रहेछ, बासलात भनेर चाहिँ यसरी चाहिँ यहाँ यसमा 1 2 3 4 5 6 7 8 9 10 11 वटा टपिक चाहिँ व्यवस्थापन र लेखामा राखिएको छ। 10 वटा क्वेसन रहेका छन् है, प्रत्येकबाट एउटा एउटा क्वेसन लगभग लगभग आउला जसरी। अब यसपछि गणित छ। गणितमा हेरौँ है, मैले तपाईँहरूलाई सहयोग गर्ने ठाउँ भनेकै गणित हो है। त्यसैले यसमा हेरौँ के छ, साधारण ब्याज, प्रतिशत, अनुपात र समानुपात, एकिक नियम, औसत, नाफा नोक्सान, लसमस, भिन्न र दशमलव, घाताङ्क गरेर 1 2 3 4 5 6 7 8 9 वटा टपिक गणितबाट छ। मैले यसपछिका भिडियोहरूमा गणितसँग सम्बन्धित प्रश्नहरू तपाईहरूमाझ लिएर आउनेछु र कम्प्लिट टपिक, कम्प्लिट युनिटको यो प्रत्येक युनिटको कम्प्लिट कन्सेप्टहरू मैले र प्रश्नहरू लिएर आउनेछु। इन्डिसेस पनि राखिएको रहेछ, सायद रिटर्नमा, सब्जेक्टिभमा छैन होला रिटर्नमा जस्तो, र अब्जेक्टिभमा चाहिँ राखिएको छ यहाँ। अब यसपछि सामान्य ज्ञानको कुरा छ। सामान्य ज्ञानमा एउटा कुरा के भन्यो भने सामान्य ज्ञानमा धेरै तपाईँहरूले टाइम वेस्ट नगर्नु होला है। टाइम छ भने मजाले हेर्नुहोस्, होइन भने यसमा टाइम वेस्ट धेरै नगर्नुहोस्। कारण के हो भने सेकेन्ड पेपरमा तपाईँहरूलाई काम लाउँदैन, द्वितीय चरणमा रिटर्नमा काम छैन त्यति धेरै, यसको कामै छैन, त्यहाँ छैन यो कुरा। यो जस्ट पास हुनको लागि हो, 40 मार्क्स भए पुग्यो। यहाँदेखि धेरै मार्क्स ल्याएर चाहिँ ठुलै लसार पसार लसार पाटो लाग्छु भनेर यो जम्मै पढ्न थाल्न पनि होइन, किनभने तपाईँलाई फाइदा भनेको फर्स्ट पेपर नै, यो फर्स्ट पेपरका यो माथिका अरू युनिटहरू नै बेसरी टाइम दिनुभयो भने 40 मार्क्स मजाले आउँछ तपाईँहरूलाई। अनि यहाँ कम्प्युटरको कुरा छ, कम्प्युटरलाई त छोड्नु भएन। बेसिक कन्सेप्ट छ कम्प्युटरको चाहिँ, कम्प्युटरको हिस्ट्री, अनि त्यसपछि टाइप, कम्प्युटर अपरेटिङ सिस्टम, अनि त्यसपछि कम्प्युटरको office system, intranet, extranet, इन्टरनेटका कुराहरू रहेको छ यहाँ चाहिँ। अन्य कुराहरू कम्प्युटरको अन्य कुराहरूमा चाहिँ यहाँ यति नै रहेछ है। कम्प्युटरमा थोरै रहेछ। कति नम्बरको छ कम्प्युटर भने 10 नम्बरको कम्प्युटर चाहिँ। यसपछि तह 4, यो चाहिँ प्रथम पत्र। अब हाम्रो आयो रिटन इक्जाम, द्वितीय चरणको प्रथम पत्रमा 100 मार्क्सको रहेको छ फर्स्ट पेपर। 100 100 दुई द्वितीय चरण दुईवटा इक्जाम हुन्छ, फर्स्ट र सेकेन्ड, 100 100 मार्क्सको, जसमा 40 मार्क्स चाहिँ पास मार्क्स हो। अब 40 पास मार्क्सले पनि पुग्दैन तपाईँहरूलाई, किन कम्पिटेटिभ इक्जाम हो।
सो अब यहाँ के के छ हेरौँ। समूह ब्याङ्किङ प्रत्येक समूह यहाँ चाहिँ 20-20 मार्क्सकै छन्। हरेक समूहबाट 20-20 मार्क्सकै सोधेको छ। समूहको ब्याङ्क हरेक युनिटबाट ब्याङ्किङबाट पनि 20 छ, यसपछिको अर्कोबाट पनि 20-20 मार्क्स नै छ। ब्याङ्किङमा चाहिँ यो ब्याङ्किङको अवधारणा र विकास, नेपालमा हालको ब्याङ्किङ अवस्था र यसका चुनौती च्यालेन्जेसहरू के छ, तहगत ब्याङ्किङ प्रणाली है, यो चाहिँ क ख ग घ ब्याङ्क जो छ हाम्रो तिनीहरूको बारेमा, अनि ग्राहकमुखी ब्याङ्किङ सेवा, ग्राहक संरक्षण सिद्धान्त, ग्राहक परिचालन, निक्षेपका प्रकार तथा परिचालन, कर्जा लगानी र यसका सिद्धान्त, रेमिट्यान्स, भुक्तानीका साधनहरू लगायतका ब्याङ्किङमा थुप्रो टपिकहरू रहेका छन्, हेर्नुहोला। समूह खमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ। अब ऐन कानुन अब यहाँ थोरै देखिए पनि यहाँ धेरै कुरा पढ्न पर्ने हुन्छ। 20 मार्क्सको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन। अब यी कुराहरू अरू ब्याङ्कको तयारी गर्दा पनि काम लाग्छन्। हुन त अन्य टपिक पनि काम नलाग्ने छैनन्, यी तिनवटै ब्याङ्कमा चाहिँ लगभग लगभग हरेक टपिकहरू एकदमै कनेक्सन छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन, सम्पत्ति शुद्धिकरण, विनिमय अधिकार ऐन, विद्युतीय कारोबार सम्बन्धी ऐन गरेर चाहिँ 6वटा टपिक चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम तथा नियमनहरूमा चाहिँ रहेछ है। यसपछि चाहिँ अर्को चाहिँ गमा चाहिँ 100 मार्क्स, यो फर्स्ट पेपर, यो चाहिँ के अरे द्वितीय चरणको प्रथम पत्रमा चाहिँ ग समूह गमा लेखा प्रणाली छ। यसमा चाहिँ लेखाको सिद्धान्त, दोहोरो लेखा प्रणाली, नगद खाता र सानो नगदीको सन्तुलन परीक्षण, नाफा नोक्सान हिसाब, बासलात, लेखा प्रशिक्षण र यसको महत्त्व, वाणिज्य ब्याङ्कको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू भनेर यहाँ हाम्रो 8वटा टपिकमा लेखा प्रणालीको युनिटमा रहेको छ। यसै गरी अर्को 20 हरेक युनिटबाट लगभग 20 मार्क्सकै छ यहाँ। जुन कुरा मैले पहिले नै भने समूह कमा आन्तरिक नियन्त्रण प्रणाली छ, यसमा पनि 20 मार्क्सकै सोधेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ के के छ हेर्नु होला। मैले सरसर्ती अगाडि बढेँ। अब यसपछि कम्प्युटरमा के के छ हेरौँ है। कम्प्युटर खण्डमा सूचना तथा आइसिटीको कुरा र कम्प्युटर भनेर छ, 20 मार्क्सको यो पनि। यसमा हजुरहरूले नछोड्नु होला, हरेक चिज कम्प्युटरका यहाँ भएका टपिकहरूको खोतली एकदम गहिरिएर पढ्नु होला। लेख्दाखेरि लेखन सिप, लेखन कला राम्रो होस् तपाईँहरूको। यहाँ चाहिँ विन्डोजको कुराहरू, word processing system, Excel विशेष भनेर राखिदिएको छ, हेर्नुहोस् है एक्सेल। अब यहाँ चाहिँ अफिस प्याकेजमा अरू अरू छन् तर एक्सेल भनेरै थर्डमा राखिदिएको छ यहाँ चाहिँ। 4 नम्बरमा अपरेटिङ सिस्टमको बारेमा, 5मा डेटा म्यानेजमेन्ट सिस्टम, अर्को चाहिँ NRB, IT policy and IT गाइडलाइनहरू, इन्टरनेट, एक्स्ट्रानेट, इन्ट्रानेटको कुराहरू यहाँ रहेको छ। अनि इमेल सिस्टमको बारेमा चाहिँ यो बेसिक कन्सेप्टहरू हुन् जुन चाहिँ तपाईँहरू चाहिँ काम गर्दा काम लाग्ने कुरा हो। यसको बारेमा राम्रोसँग जानकारी छैन भने हजुरहरूलाई दुःख हुन्छ। अब द्वितीय पत्रमा के छ त? द्वितीय पत्र पनि 100 मार्क्सकै छ। एडिबिएल र यसको एडिबिएलमा गणित र कम्प्युटर एउटै पत्रमा छ जस्तो लाग्छ। गणित चाहिँ फर्स्ट पेपरमा छ, प्रथम पत्रमा छ भने यहाँ चाहिँ द्वितीय पत्रमा गणित राखिएको रहेछ। व्यवस्थापन, गणित तथा लेखा सेवा सम्बन्धी भनेर 3 चिज छ। व्यवस्थापनमा के के छ? व्यवस्थापन यहाँ पनि हरेक प्रश्न हरेक युनिट चाहिँ 20-20 मार्क्सको राखिएको छ। व्यवस्थापनमा व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू, उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन, व्यवस्थापनमा सूचना तथा सञ्चार प्रविधिको भूमिका, संस्थागत सुशासन, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, 6मा निर्णय क्षमताको महत्त्व र भूमिका, व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, बजेटको सिद्धान्त गरेर 8वटा युनिट व्यवस्थापनमा राखिएको छ। यसैगरी कार्यालय व्यवस्थापनमा यी एकदम बेसिक फन्डामेन्टल कन्सेप्टहरूको बारेमा छ। चिठी, पत्र र पत्राचार, टिप्पणी, रेकर्ड व्यवस्थापन, फाइलिङका कुराहरू यस्ता छन्। यो पनि कति मार्क्सको? 20 मार्क्सको रहेको छ। अन्य कुरा हेर्दै जानुहोला। अनि अर्को छ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको छ, मानव संसाधन व्यवस्थापन भनेर समूह ग को छ। यसमा पनि 6 युनिट मात्र छन् भने यहाँ सोध्ने कुरो यो भित्र 6 सब टपिक छन् भने सोध्ने कुरो 20 मार्क्सको छ।
मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू, कार्य विश्लेषण, भर्ना र छनौट, तालिम, कार्य सम्पादन मूल्याङ्कन, नेतृत्व र कर्मचारी बीचको सम्बन्ध भनेर एकदमै व्यवस्थित तरिकाले राखेको छ। गणितमा के के छ हेरौँ है। गणितमा यहाँ चाहिँ साधारण ब्याज, simple interest, percentage, ratio proportion, unitary method, average, profit and loss गरेर 6 युनिट छन् भने इन्डिसेस छैन जस्तो लाग्छ है। इन्डिसेस छैन भने छैन रहेछ। 6 युनिट छ, यसमा 20 मार्क्स छ। यो 20 मार्क्स र कम्प्युटरको कति 20 मार्क्स थियो कि कति थियो कम्प्युटरको हेरौँ त। कम्प्युटर चाहिँ एडिबिएलमा 10 मार्क्स होला सायद। यहाँ चाहिँ कति मिनट कति छ ल 20, 40 मार्क्स चाहिँ यो छोड्नु भएन है। 20 मार्क्स यसमा, 20 मार्क्स उता चाहिँ। अनि त्यसपछि ङमा चाहिँ सेवा सम्बन्धी छ, सर्भिसको सम्बन्धी, कोष व्यवस्थापन, यो पनि 20 मार्क्सकै हो। नोट कोष, भारु कोष, सफा तथा झुत्रा नोट सम्बन्धी, विप्रेषण कारोबार, अन्तरशाखा तथा अन्तर ब्याङ्क कारोबार, कोष तथा गैर कोषमा आधारित कारोबार, वाणिज्य ब्याङ्कको काम कारबाही सम्बन्धी भनेर यस्ता कुराहरू यहाँ राखिएको छ। यसरी तपाईहरूले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रश्न हेर्न सक्नुहुन्छ। लिखित परीक्षाको प्रत्येक पत्रमा न्यूनतम 40% ल्याउनु पर्नेछ भनेर छ। भाषाको माध्यम जुनसुकै लेख्दा नि हुन्छ भनेर यहाँ केही सजेसनहरू लेखिएको छ। नेपाली अङ्ग्रेजी दुइटैमा लेख्दा हुन्छ भनेर चाहिँ यसरी हामीले सरसर्ती राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबस हेऱ्यौँ। अब तपाईहरूले चाहिँ यति हेरिसकेपछि यो कन्सेप्ट केही बुझ्नुभयो होला। मजाले चाहिँ तयारीमा जुट्नुहोस्। राम्रो सेवा सुविधा छ ब्याङ्किङ सेक्टरतिर। मैले तपाईहरूलाई सहयोग गर्ने क्षेत्र भनेको म्याथको टपिकहरूमा हो। मैले म्याथको कम्प्लिट प्याकेज बनाएर ल्याउनेछु। यो भिडियोमा त्यस्तो केही सोध्न मन लागेका प्रश्नहरू, जिज्ञासाहरू तपाईँहरू बिच छ भने कृपया कमेन्ट गर्नुहोला। अन्य म्याथको भिडियोहरू आउँदाखेरि, यो राष्ट्रिय वाणिज्य ब्याङ्क एडिबिएलसँग सम्बन्धित म्याथको भिडियोहरू आउँदाखेरि ती कुराहरू मैले तपाईँहरूमाझ एड्रेस गर्नेछु भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद।